साथीहरू, यहाँ सबैलाई नमस्कार। आज मैले फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ इनडिजाइन युज गर्नेहरूको लागि हो। धेरैजनाले यहाँलाई थाहा नै छ होला, यदि कसैलाई थाहा छैन भने उसको लागि हो यो। हामीले चाहिँ इनडिजाइनमा नेपाली टेक्स्टहरू चाहिँ कतिपय फन्टहरू चाहिँ आउटलाइन गर्नुपर्ने हुन्छ, फन्टलाई चाहिँ लिँदैन, त्यसको सल्भ लिएर आएको छु आज चाहिँ मैले। नर्मल्ली सुरु सुरुमा हामीले सिक्दाखेरि पहिला पहिला चाहिँ यो थाहा नहुँदाखेरि चाहिँ हामीले के गर्थ्यौँ भने टेक्स्टलाई चाहिँ एउटा एउटा टेक्स्टलाई आउटलाइन गर्थ्यौँ, एउटा एउटा वर्डलाई आउटलाइन गर्थ्यौँ। त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब समय पनि धेरै लाग्ने, त्यसपछि अब हामीले युज गरेको फन्टहरू अब धेरै ठाउँमा युज गऱ्यो भने त त्यो कहाँ कहाँ युज गरेको छ थाहा हुँदैन। त्यो भएर कहिले काहीँ छुट्ने पनि हुन्थ्यो कि छुट्यो भने चाहिँ कस्तो हुने भने त्यो फन्ट त देखाउँदैन, त्यो भएर प्रिन्ट आइसकेपछि चाहिँ अनि धेरै प्रब्लम हुने, त्यस्तो हुने भएकोले चाहिँ आज म त्यस सम्बन्धी नछुट्ने गरेर एकैपटक गर्न मिल्ने गरेर बनाउन गइरहेको छु। हेरौँ है त। मेरो चाहिँ यहाँ एउटा फाइल छ, यो चाहिँ मेरो आफ्नै बुक हो, म यसै काम गरिरहेको थिएँ, त्यही भएर यसलाई नै यसैबाट म देखाउनु भनेर गइरहेको छु। यो मेरो रित्तो हातले लेखेको वाला चाहिँ मैले अलिकति फन्टमै होइन, यो चाहिँ मैले अलिकति यसलाई पनि अलिकति मोडिफाई गरेको भएर यसलाई चाहिँ अलि आउटलाइन गरेँ, अलरेडी गरिसकेको छु मैले, आउटलाइन गरेर मोडिफाई गरेको। त्यसलाई चाहिँ जस्तो यसलाई मैले एक्सप्लोर गरेर चाहिँ यहाँ मैले युज गरेको कति फन्टहरू चाहिँ लिँदैन। त्यो भएर जस्तो मेरो कम्प्युटरमा खोल्यो भने त भइहाल्यो, यदि अरू कम्प्युटरमा खोलेर त्यो फन्ट छैन भने चाहिँ त्यहाँ देखाउँदैन, जस्तो मोबाइलहरू खोल्यो भने देखाउँदैन। त्यसको लागि चाहिँ अब यो म यसलाई फाइल बनाउँछु, म यो खोल्छु यता। जस्तो यसमा चाहिँ अब मैले यहाँ गएर यसको फन्टहरू हेरेँ भने चाहिँ कस्तो हुन्छ भने म फाइलमा गएर फन्ट देखाउँछु तपाईँहरूलाई। फाइलमा गएर प्रपर्टिज जानु भने फन्टको देखाउँछ, यहाँनिर फन्ट हेर्नु भने जस्तो यो फन्ट चाहिँ जस्तो इम्बेडेड लेखेको फन्टहरू चाहिँ प्रब्लम हुँदैन, तर जुन फन्ट चाहिँ इम्बेडेड हुँदैन हो, जस्तो यो फन्ट चाहिँ मैले युज गरेको छु यसमा, यो चाहिँ देखाउँदैन क्या। यो नदेखाउने भएको भएर अब यसको लागि चाहिँ कसरी सल्भ गर्ने त भन्ने कुरा चाहिँ म तपाईँलाई यो भिडियोमा देखाउँछु त। जस्तो हामी पहिला पहिला चाहिँ अब यस्तो यसरी वर्डहरू एउटा एउटा सेलेक्ट गरेर अनि त्यसपछि हामीले आउटलाइन गर्थ्यौँ। जस्तो मैले यहाँनिर धेरै ठाउँमा युज गरेको छु। अब यो त भित्र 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 कता कता धेरै ठाउँमा युज हुन्छ नि त। जस्तो हामीले आफ्नो गर्दाखेरि कहाँ कहाँ कसरी युज गरेछ भन्ने हुन्छ, अथवा हामी यस्तो नदेखाउने फन्टहरू युज नगरौँ भन्न नि मिल्छ। तर कतिपय फन्टहरू चाहिँ क्लाइन्टको रिकमेन्ड हुन्छ नि त, अथवा आफैले पनि कतिपय फन्टहरू सुइटेबल लाग्छ र त्यही गरिन्छ। त्यस्तो अवस्थामा चाहिँ अब हामीले यसलाई के गर्ने भने अब एउटा एउटा सिलेक्ट गरौँ, आउटलाइन गरौँ, सिलेक्ट गरौँ, आउटलाइन गरौँ गर्ने थियो नि त। अब त्यो गर्दाखेरि चाहिँ धेरै प्रब्लम हुने। जस्तो अब यसलाई हामीले पहिले पहिले के गर्थ्यौँ भने सिलेक्ट गर्ने अनि त्यसपछि कन्ट्रोल सिफ्ट थिचेर ऊ थिचेर आउटलाइन गर्ने, त्यस्तो गर्थ्यौँ। त्यसो गर्दा नि हुन्छ, तर त्यस्तो गर्दा चाहिँ अब एक त त्यो फन्टहरू कहाँ कहाँ युज गरेको छ त्यो थाहा हुनु पऱ्यो। केही गरेर छुटिहाल्यो भने जस्तो हाम्रो त प्रिन्टको काम हो, के अरे त्यो छुटिहाल्यो र प्रिन्टमा चाहिँ त्यो प्रब्लम आयो भने त जस्तो विषय सूची लेखेको कुराहरू चाहिँ अब विषय सूची नआएर पुरै अरू अरू आएपछि त इङ्ग्लिसमा कन्भर्ट गरेर आएपछि त क्लाइन्टले त लिँदैन। त्यसो त अब हाम्रो क्वान्टिटीको कामहरू हुन्छ, जस्तो 1000 पिस छापेको बुकमा त्यस्तो आयो भने त त्यो त प्रब्लम भयो। त्यो भएको भएर अब यसलाई चाहिँ सल्भ गर्नु है त। पहिला हामीले एउटा बक्स ड्र गर्नुपर्ने हुन्छ, जसको चाहिँ हामी आउटलाइन राख्दैनौँ र कलर फिल चाहिँ व्हाइट गर्छौँ। यसलाई चाहिँ यो सबै कुराहरू चाहिँ हामीले मास्टर पेजमा गएर गर्नुपर्ने हुन्छ। ल, मास्टर पेजमा गएर हामी एउटा बक्स बनाएर आउटलाइन हटाएर अनि त्यसको ओपासिटी चाहिँ घटाइदिन्छौँ। अनि यसलाई चाहिँ हामीले हाम्रो जुन म्याटरहरू हुने ठाउँभन्दा चाहिँ बाहिर राख्छौँ, जहाँ राखे पनि हुन्छ। त्यो भएको भएर जस्तो यो बक्सलाई चाहिँ म ओपासिटी अलिक कम गरिदिन्छु, 10 नै गरिदिन्छु। किनभने यो यसको चाहिँ किन भनेर भन्नुभयो भने चाहिँ यो चाहिँ जस्तो हाम्रो कुनै ठाउँमा यदि हामीले ब्याकग्राउन्डको माथि पिक्चरको माथि राख्नु पऱ्यो भने पनि 10 राख्यो भने त त्यसले प्रब्लम गर्दैन नि त। त्यसको लागि मैले 10 गरेको, अथवा आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। अब यदि व्हाइटै सबै छ भने त्यति नै राख्यो भने चाहिँ मतलब हुँदैन है त्यसले चाहिँ। जस्तो यसलाई अब हाम्रो मास्टर पेज दुईवटा हुने भएको भएर म यसलाई चाहिँ कपी गरेर अर्कोमा राख्छु। यदि तपाईँले मास्टर पेज अरू बनाउनु भएको छ भने चाहिँ त्यसमा पनि बनाउनुपर्छ है त। यो चाहिँ किनभने कहिलेकाहीँ मास्टर पेजहरू दुई तिनवटा पनि बनाउनु पर्ने हुन्छ नि त, त्यो हाम्रो डकुमेन्ट अनुसार, त्यही भएको भएर। मास्टर पेज बनाइसकेपछि चाहिँ हामी एडिटमा जान्छौँ। एडिटमा गएपछि चाहिँ यहाँनिर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ ट्रान्सपरेन्सी फ्ल्याटनर प्रिसेट्स भन्ने हुन्छ, त्यहाँ चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर दुईवटा उस्तै उस्तै छ, अब नजोगिने होला। तल्लोमा चाहिँ हामी जाने हो। यहाँ गइसकेपछि अब यहाँनिर हामीलाई तिनवटा अप्सन छ। त्यसको चाहिँ हाई रेजोल्युसनमा क्लिक गरेर तपाईँहरूले यसमा चाहिँ न्यू गर्ने। त्यसपछि यहाँनिर अलिकति के गर्नु पऱ्यो भने अब तपाईँहरूले नाम दिनु पऱ्यो यसलाई, तपाईँले के नाम दिने, आफूले बुझ्ने नाम दिने। त्यसमा म चाहिँ आउटलाइन दिन्छु। त्यसपछि यसको तल चाहिँ दुईवटा अप्सन छ, यसमा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। दुईवटा अप्सनमा एउटामा क्लिक गर्ने हो, एउटा चाहिँ आउटलाइनको लागि हो, एउटा चाहिँ टेक्स्टको लागि हो। तर हामीले टेक्स्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ भनेको छ। त्यसलाई पछि म यसलाई ओके गरिदिन्छु है त। ओके गरिसकेपछि अब हाम्रो म यसलाई एकपल्ट कन्भर्ट गरेर देखाउँछु तपाईँहरूलाई। अब सिधै एक्सपोर्ट गरेर कन्ट्रोल ई गरेर एक्सपोर्ट गर्नुभयो भने भइहाल्छ होइन। म अहिले तपाईँहरूलाई देखाउनको लागि चाहिँ सिधै एक्सपोर्ट गर्दैछु, कन्ट्रोल ई गरेर गर्दैछु। फाइलमा गएर एक्सपोर्ट गरेर सक्नुहुन्छ। अब अरू सबै चाहिँ यहाँनिरको अप्सनहरू चाहिँ सबै त्यस्तै हो, यसलाई केही गर्नु पर्दैन। तपाईँले आफ्नो हिसाबले जस्तो आफूले जसरी पहिला गरिरहनु भएको छ त्यसरी गर्ने हो। अब एउटा के चाहिँ हेर्नु पऱ्यो भने एडभान्समा गएर यहाँको चाहिँ एक्सपोर्ट गर्ने बेलामा एडभान्समा गएर चाहिँ अब त्यही तिनवटा अप्सन हुन्थ्यो। अब यसमा चाहिँ मैले अघि राखेको यहाँ आइसकेको छ हेर्नुभयो भने अघिको आउटलाइन आयो हामीले होइन, मैले आउटलाइन लेखेको थिएँ, त्यो आउटलाइन अब तपाईँले अर्को नाम लेख्नुभएको छ भने त्यहाँ अर्को आउँछ, त्योलाई क्लिक गर्ने तपाईँहरूले। त्यसमा क्लिक गरिसकेपछि सिधै एक्सपोर्ट गरिदिनु। अब यो चाहिँ फाइल अनुसार अलिकति टाइम लिन सक्छ है। मेरो चाहिँ अलिकति पेजहरू अलिक धेरै छ नि त यसको, त्यही भएर अलिकति टाइम लिइरहेछ। ओके ल, एक्सपोर्ट भइसकेको छ। अब म एकपल्ट यसलाई हेर्छु है त यहाँ। अब यसको चाहिँ फन्टमा अघि हामीले फन्टमा हेऱ्यौँ, त्यो फन्टमा देखाए जस्तो अब हामीले फन्टमा हेऱ्यौँ भने चाहिँ यसको फन्ट चाहिँ सबै गइसकेको छ कि सबैलाई लिइसक्यो, यसमा कुनै इस्यु छैन। यसरी बनाउन सक्नुहुन्छ। तर हामी चाहिँ अब विभिन्न कारणले अब पिक्चरहरूको पनि छ भने अब रेजोल्युसनको लागि हामीले चाहिँ अब पोस्ट स्क्रिप्टबाट गर्ने गर्छौँ नि त होइन। यदि तपाईँहरूलाई चाहिँ होइन म पोस्ट स्क्रिप्टबाट गर्न चाहन्छु भन्नुभयो भने पनि त्यसरी नै गर्न सक्नुहुन्छ। त्यसमा पनि केही छैन, केही नगर्ने, जस्तो पोस्ट स्क्रिप्टमा जाने, कन्ट्रोल पी गरेर पोस्ट स्क्रिप्टमा लाने, अनि त्यसपछि अरू सेटिङहरू सबै अब तपाईँले जुन जुन गरिरहनु भएको छ पहिला त्यही नै हो, सेम हो, अरू केही गर्नु पर्दैन। सेटअपमा पनि केही गर्नु पर्दैन तपाईँले, अब केही केही काहीँ केही गर्नु पर्दैन, सबै जसरी पहिला गर्नुहुन्छ त्यसरी गर्ने हो। तर यसमा पनि के गर्ने भने सिधै एडभान्समा जाने। एडभान्स अहिले जस्तो हो यो पनि एडभान्स, अब त्यही नर्मली त्यही अप्सनहरू हुन्थ्यो, त्यही अप्सनमा चाहिँ एउटा हामीले अप्सन एउटा एक्स्ट्रा अप्सन आएको हुन्छ, त्यही हामीले जुन राखेको हुन्छ। त्यस्तो अहिले मैले आउटलाइन राखेको थिएँ, अब यहाँ आउटलाइन भन्ने आयो होइन। यसलाई म सेभ गरिदिन्छु, डेस्कटपमा सेभ गरिदिन्छु। तपाईँले के चाहिँ याद गर्नुपर्ने भने तपाईँले अघि नै मैले भनेको ठाउँमा त्यो सेभ गर्दाखेरि चाहिँ तपाईँले के नाम सेभ गर्नुभएको छ त्यो चाहिँ याद गर्नु पर्यो। तर त्यो पनि याद नगरे हुन्छ, किनभने हामीले जस्तो बनाउनुमा पिडिएफ बनाउने बेलामा अथवा पोस्ट स्क्रिप्टबाट बनाउने बेलामा जेबाट बनाउने बेलामा पनि हामीले तिनवटा मात्रै अप्सन आइरहेको हुन्छ। त्यसमै तपाईँले एउटा एक्स्ट्रा अप्सन हुन्छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ। त्यही पनि मेरो फाइल चाहिँ एक्सपोर्ट हुँदैछ, अलिकति टाइम लाग्छ यो चाहिँ। ओके, पोस्ट स्क्रिप्ट बनिसकेको छ। मेरो अहिलेको पुरानो फाइल छ, म यसलाई चाहिँ डिलिट गरिदिन्छु। अब यहाँ पोस्ट स्क्रिप्ट छ, यसलाई म डबल क्लिक गरिदिन्छु है त। ल, अब यो पिडिएफ बन्दैछ।
डन। र मेरो चाहिँ पिडिएफ आइसकेको छ, म यसलाई खोलेर देखाउँछु है त। अब यसलाई चाहिँ फेरि यसै गरेर यहाँ फन्ट हेर्नुभयो भने चाहिँ फन्ट सबै इम्बेडेड भइसकेको छ। अब त्यही भएर यसमा चाहिँ कुनै पनि प्रब्लम आउँदैन। यसरी गर्नुभयो भने चाहिँ तपाईँहरूले यसरी गरेर, किनभने हामीले चाहिँ अब धेरै पेज हुन्छ अनि कहाँ कहाँ हुन्छ प्रब्लम हुन्छ नि त, त्यसको लागि चाहिँ इजी हुन्छ है यसो गर्नुभयो भने चाहिँ। I hope तपाईँहरूलाई यो भिडियोले सपोर्ट गर्यो होला। यदि तपाईँहरूलाई थाहा थिएन भने अब थाहा हुनेलाई त थाहा भइहाल्यो। यस्तै अरू पनि तपाईँहरूलाई भिडियो के हेर्न मन छ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। हस्, बाई।